न खाना पकाउन ग्यास छ, न कतै जान इन्धन। न खाना पकाउन ग्यास छ, न कतै जान इन्धन। तेल ग्यासको हाहाकार छ, कहिलेसम्म यो क्रन्दन। राष्ट्रियताको पगरी गुथ्ने मात्र, राष्ट्रियताको पगरी गुथ्ने मात्र, खोजिन्न विकल्प किन? अझै कति बाँच्नुपर्छ हामीले यस्तो अस्तव्यस्त जीवन। भगवती बस्नेतको यो निकै सान्दर्भिक मुक्तक सँगसँगै नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सूर्य एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमा उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, प्रस्तुति चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति हो। यस प्रस्तुतिमा हामी साहित्यका छोटा विधाहरूलाई समेट गर्छौँ। तपाईँले सृजना गर्नुभएका साहित्यिक सृजनाहरू तपाईँले आफ्नै आवाजमा चौथो प्रहर मार्फत सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूको लागि टेलिफोन नम्बर हामीले छुट्याएका छौँ। पुरुष मित्रको लागि 44 41 755 र महिला मित्रको लागि 44 20 033। तपाईँले टेलिफोन गरेर तपाईँले जे लेख्नु भएको छ नेपाली साहित्यको क्षेत्रमा तपाईँले गर्नुभएका सृजनाहरू तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। अहिलेलाई भने एउटा सुमधुर गजलले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। फर्केर आएर यहाँहरूका सृजना यहाँहरूकै आवाजमा सुन्नेछौँ। एउटा सुमधुर गजल, यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ चन्द्रकान्त पौडेलले र लिपिबद्ध गर्नुभएको छ डाक्टर सनत कुमार वस्तीले।
रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो। गिराए तिमीलाई पो जित हुन्छ, गिराए तिमीलाई पो जित हुन्छ, भने जित भन्दा बरु मात प्यारो, भने जित भन्दा बरु मात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो। झुक्याएर घोचिदिने फुल भन्दा, झुक्याएर घोचिदिने फुल भन्दा, छहारीदिने वृक्षको पात प्यारो, छहारीदिने वृक्षको पात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो।
सम्झिन्छु यो मोडमा लड्खडाउँदा, म सम्झिन्छु यो मोडमा लड्खडाउँदा, सहारा दिने यारको हात प्यारो, सहारा दिने यारको हात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो, रहे साथ तिम्रो यही रात प्यारो। मलाई अरू केही दिलासा नदेऊ, मलाई अरू केही दिलासा नदेऊ, छ प्रेमाश्रुको आज वर्षात प्यारो, छ प्रेमाश्रुको आज वर्षात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, तिमीसँग एकान्तको बात प्यारो, रहे साथ तिम्रो यही रात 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 प्यारो।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा हामी तपाईँका साहित्यिक सृजनाहरू तपाईँको आफ्नै आवाजमा सुन्ने गर्छौँ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुन्न सक्नुहुन्छ। र आज मेरो हातमा एउटा कविता सङ्ग्रह पनि रहेको छ, सेलाएको घाम कविता सङ्ग्रह। यो कविता सङ्ग्रह विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह रहेको छ र आज समयले साथ दिएसम्म यस सेलाएको घाम कविता सङ्ग्रहबाट पनि हामी केही कविताहरू यहाँहरूलाई सुनाउने प्रयास गर्नेछौँ। तपाईँको टेलिफोनलाई हामी प्राथमिकता त दिने नै छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्रले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै सेलाएको घाम कविता सङ्ग्रह विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रहबाट एउटा कविता यहाँहरूमाझ राख्न जमर्को गर्दैछु। झरी पछ्यौरी र जेबी रुमाल शीर्षकको कविता रहेको छ यो। झरी पछ्यौरी र जेबी रुमाल। तिमीसँगको एउटै भेट, तिमीसँगको एउटै भेट पल पल सम्झन बाध्य छु। तिमी चट्याङ बनी वर्षको क्षण म सोच्न विवश छु। तिमीसँगको एउटै भेट पल पल सम्झन बाध्य छु। तिमी चट्याङ बनी वर्षेको क्षण म सोच्न विवश छु। त्यो पानी परेको रात, त्यो पानी परेको रात, बिजुली चम्केको रात, जिन्दगीसँग जिन्दगी साटिएको रात अझै याद छ मलाई। पिपलको फेदमुनि, पिपलको फेदमुनि आफ्ना भिजेको जेबी रुमालभित्र कसैको विश्वास राखी नराम्रोसँग निचोरेथेँ अनि तिम्रो पछ्यौरीभित्र लुकेर नयाँ सम्झौता पत्रमा हस्ताक्षर गरेथेँ मैले। सायद झरीमा चम्केको बिजुली बनी, सायद झरीमा चम्केको बिजुली बनी अवतरित थियो, उभिएकी थियो मेरो सामु। खै कुन भावनाले सम्बोधन गरौँ त्यो क्षणलाई म, भाग्य वा दुर्भाग्य, खुसी वा विस्मात। निथ्रुक्क भएकी तिमीलाई, निको भएकी तिमीलाई अनायासै पाएथे र अपनाएथे आफ्नो नाम पहिचान सबै सबै गुमाएर। तिमीलाई पनि त सम्झना होला, तिमीलाई पनि त सम्झना होला, भिजेको पछ्यौरी निचोर्ने बहानामा दुई औँलाबीच पछ्यौरीको फेर च्याप्दै जोडी नयन बाणले निरन्तर युद्ध गरेको अनि नेत्र कटाक्षका तीरले मुटु चिया चिया पारेको। रूपकी प्रति देखेथे तिमीलाई, रूपकी प्रतिमूर्ति देखेथे तिमीलाई, त्यसैले त तिम्रो मूर्ति हेर्दैमा म मूर्ति बने, त्यसैले त तिम्रो मूर्ति हेर्दैमा मूर्ति बनेथे म। ओहो, त्यो पछि ती दधिची आँखा, भ्रिकुटी तीका कटाक्ष, म बिर्सु कसरी, म बिर्सु कसरी त्यो पानीमा आगो बलेको रात, म बिर्सु कसरी त्यो पानीमा आगो बलेको रात, आकाशकी परी धरतीमा झरी मसँग जिस्किएको रात, भिजेको पछ्यौरी जेबी रुमाल र जिन्दगी एकै साथ निचारिएको त्यो रात। हजुर मित्रहरू, सेलाएको घाम कविता सङ्ग्रहबाट एउटा कविता यहाँहरूमाझ राखेँ, झरी पछ्यौरी र जेबी रुमाल। यतिखेर आफ्नो सृजना सुनाउन टेलिफोनमा कोही मित्र प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार, म रमेश भण्डारी सिनामङ्गलबाट।
रमेशजी।
आराम हुन्छ?
हजुर, म आराम छु, यहाँलाई कस्तो छ?
मलाई पनि ठिक छ
हजुर, अलिकति प्रतीक्षा गर्नु पर्यो, मैले कविता वाचन गर्दै थिएँ।
हजुर, केही छैन, केही छैन।
हजुर, के छ आज सृजना यहाँसँग?
आज म कविता एउटा वाचन गर्न चाहन्छु, राष्ट्रियता कविताको शीर्षक।
हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हजुर, वाचन गरौँ है त। राष्ट्र राष्ट्रियता, राष्ट्र राष्ट्रियता, जनता र राष्ट्रिय झन्डा सगरमाथाभन्दा उच्च हुन्छ। राष्ट्र राष्ट्रियता जनता यो सगरमाथाभन्दा उच्च हुन्छ। आत्मनिर्भर बनौँ, परनिर्भर होइन। हामी आत्मनिर्भर बनौँ, परनिर्भर होइन। चिल्ला गाडी चढ्ने होइन, अब साइकल चढ्न सिकौँ। चिल्ला गाडी चढ्ने होइन, अब साइकल चढ्न सिकौँ। आत्मनिर्भर बनौँ, मितव्ययी बनौँ, मितव्ययी बनौँ। यो देश धेरै तल जान खोजिरहेछ, अब हामी आफै मितव्ययी बनौँ, मितव्ययी बनौँ। सगरमाथा झैँ उच्च रहनेछन् यो देशका जनता, राष्ट्रिय झन्डा र राष्ट्र र राष्ट्रियता। यो देशमा भ्रष्टाचारी र बलात्कारीलाई कडा कानुन आउनै पर्छ। यो देशमा बलात्कारी र भ्रष्टाचारीलाई कडा कानुन आउनु पर्छ, अनि त देशमा विकास हुन्छ, अनि जनता आफै स्वाभिमान बनेर जानेछन्। यो देश अवश्य बन्छ, अवश्य बन्छ। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद रमेश भण्डारीज्यू। यहाँले निकै समसामयिक विषयवस्तुलाई समेटेर आफ्नो सृजना तयार पार्नुभयो र प्रस्तुति चौथो प्रहर मार्फत यहाँले सुनाउनुभयो। मित्रहरू, तपाईँ पनि आफ्ना साहित्यिक सृजनाहरू यसरी नै आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755 पुरुष मित्र र 44 20 033 हामी महिला मित्रलाई स्वागत गर्छौँ। तपाईँको लागि छुट्टैका टेलिफोन नम्बरहरूमा टेलिफोन गरेर तपाईँले साहित्यमा जे लेख्नु भएको छ, साहित्यका छोटा विधा, कविता, मुक्तक, गीत, गजल, हाइकु र तपाईँले लेख्नुभएका सृजना तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ र तपाईँको सृजना समेटिएको प्रस्तुति चौथो प्रहरलाई तपाईँले आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा गएर चौथो प्रहर टाइप गर्नुभयो भने विभिन्न प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू तपाईँले त्यहाँ भेट्नुहुन्छ र आफूलाई सुन्न मन लागेको दिनको चौथो प्रहर तपाईँले युट्युबमा संसारको जुनसुकै कुनामा रहेर जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी रेडियोसिटी एफएम 98.8 को तरङ्गमा सुनिरहनु भएको चौथो प्रहरलाई तपाईँले अनलाइन मार्फत पनि संसारभर जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। www.radiocity.com.np लगन गरेर चौथो प्रहर र रेडियो सिटीका सम्पूर्ण प्रस्तुतिहरूलाई यहाँले विश्वको जुनसुकै कुनामा रहेर सधैँ सुन्न सक्नुहुन्छ। टेलिफोनमा यतिखेर कोही मित्र आफ्नो सृजना सुनाउन आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो? हजुर
हजुर, म भक्तपुरबाट कौशिला बस्नेत।
कौशिलाजी, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
भक्तपुरको कुन ठाउँमा हुनुहुन्छ?
भक्तपुरको सिपाडोल।
सिपाडोलमा हुनुहुन्छ यतिखेर। अनि के छ यहाँको साहित्यिक गतिविधिहरू कसरी बढेका छन्?
हजुर। साहित्य गतिविधि ठिकै छ, त्यही आज चाहिँ कविता सुनाउँछु।
हजुर, यहाँले कविता मात्रै लेख्नुहुन्छ अथवा अरू विधालाई पनि यहाँले आफ्ना डायरीहरूमा समेट्नु भएको छ, के छ?
खास समेटेको त छुइनँ, त्यही पनि बेला बेलामा कुनै कुनै बेलामा चाहिँ लेख्छु कविता।
हजुर, कुनै कुनै बेलामा जतिखेर परिस्थितिले छुन्छ त्यतिखेर यहाँले कविता कोर्नुहुन्छ र आज कविता लिएर यहाँ उपस्थित हुनुभएको छ। हुन्छ, यहाँको कविता सुरु गरौँ।
मेरो कविताको शीर्षक चाहिँ देश भेष र भेष उस्तै उस्तै रहेछ है। देश र भेष उस्तै उस्तै रहेछ, कुन बेला टुक्रिन्छ पत्तै नहुने भएछ। भेष र शेष च्यातिए किन्न मिल्छ जहाँ, तर देशमै पनि किन्ने शक्ति भेटिन्छ यहाँ। विकासको नाममा खडेरी पर्यो देशमा, तिम्रो मुखले गर्दा लियो आतंकको भेष। कति तडपिन्छ मन बुझी हेर, पश्चिम किल्ला काँगडा पूर्वको टिस्टा छोडी। मान्छु जति छ त्यसमा चित्त बुझाउनु अरे, तर दुःखको कुरा सुतेर बिहान उठ्दा भारतीय भएछु हरे। उम्लिन्छ मुटुको रगत हाम्रो पनि हरे, गर्छौँ युद्ध चाहिँदैन बरु पानी पनि। धन्यवाद।
हजुर हुन्छ कौशिलाजी, यहाँले राष्ट्रियताको भावनालाई समेटेर सृजनाहरू
यसको अर्को एउटा भाग दुई थियो, मिल्छ सुनाउन।
हुन्छ सुरु गरौँ न त।
तडपिएका छौँ हामी नेपाली, पिल्सिएका छौँ हामी नेपाली, चाहे सङ्घात्मक राज्यको आवाजमा होमी हेर, चाहे एकात्मक राज्यको आवाजमा होमी हेर। तिम्रो अर्थ छैन यहाँ, केवल तिम्रो टाउको मोल हुन्छ जहाँ। किन चाहन्छौ कुनै देश टुक्राउन, देश टुक्रा र गिद्ध झैँ रमाउन। जुनै दिन सुनिन्छ यहाँ जातीय राज्य चाहिन्छ, कुनै दिन छैन खाली नमोरेको हाम्रो नेपाली। तिमी यतिसम्म निच थिएनौ थाहा छ, तिम्रो रगत त नेपाल आमाको होइन सामन्तको भएछ। सक्छौ सत्मार्गमा हिँड तिमी सही हौ भने नेपाली, थाहै होला पनि डराउने छन् यहाँ गोर्खाली। Thank you.
हजुर धन्यवाद कौशिला बस्नेतजी, यहाँले आफ्ना विशेष गरी देशप्रेमका भावनाले समेटिएका सृजनाहरू यहाँले गर्नुहुँदो रहेछ भन्ने बुझियो। यहाँको सृजनाको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँका यस्तै सृजनाहरू हामी सुन्ने नै छौँ। तपाईँ पनि यसरी नै आफ्नो आवाजमा आफ्नो सृजना सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गरेर तपाईँले गर्नुभएका साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। कौशिला बस्नेतको राष्ट्रियताको भावले ओतप्रोत कविता सुनिसकेपछि फेरि पनि मेरो हातमा विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह सेलाएको घाम रहेको छ र यो कविता सङ्ग्रहभित्रबाट त्यस्तै राष्ट्रियता बोकेको एउटा कविता यहाँहरूमा मन लाग्यो। माटोमै छ राष्ट्रियता, सेलाएको घाम कविता सङ्ग्रहभित्रबाट माटोमै छ राष्ट्रियता शीर्षकको कविता यहाँहरूमा राख्दैछु। कविताका हरफहरू यसरी अघि बढेका छन्। माटोमै छ राष्ट्रियता, चाँदी समान शिखर आज रक्ताम्य भइदियो, बुद्ध तिम्रो जन्मथलो नै मसान घाट भइदियो, तिम्रो दिव्य दर्शन हर घडी धुवाँ बनी गइदियो, तिम्रो दिव्य दर्शन हर घडी धुवाँ बनी गइदियो, सजल जोडी नेत्रहरू ती अश्रुधाराले धोइदियो। काँगडा टिस्टा नदीहरूले दुध कोसी बगाउँथे, काँगडा टिस्टा नदीहरूले दुध कोसी बगाउँथे, हर आमाका कोख कोखले वीर सपूत जमाउँथे, गडीकोट र किल्लाहरू विजयका गीत गाउँथे, हर शिखरका शिरशिरमा त्रिकोण फहराउँथे। शिवका धनी कर्म योगी हौं नयाँ घर बनाउँछौँ, शिवका धनी कर्मयोगी हौं नयाँ घर बनाउँछौँ, त्यसै घरको झ्यालबाट सारा राष्ट्र चियाउँछौँ, थलो वही मितेरीको भ्रेकुटी फेरि अन्माउँछौँ, यही छातीको चिराबाट लाखौं सीता जन्माउँछौँ। सगरमाथा हेर्न पाउँछौँ नेपाल हाम्रो भइरहे, सगरमाथा हेर्न छौँ नेपाल हाम्रो भइरहे, सम्पन्नताको शिखर चुम्छौँ, सम्पन्नताको शिखर चुम्छौँ अन्नपूर्ण रहे, समथर पञ्चपहाड टाकुरा युवामा जोस भइरहे, भाला पनि कोदाली बन्छ हामीमा जोस रहिरहे। सिमरिक मिश्रित ध्वजा उचाली, सिमरिक मिश्रित ध्वजा उचाली नयाँ बाचा गरौँ हामी, वन कोयलीको भाकासँगै सप्तकोशी तरौँ हामी, पारी वनको गुराँसमा, पारी वनको गुराँसमा सिमरिके लाली भरौँ हामी, मर्नै परे पनि सगरमाथा शिरमा राखी मरौँ हामी, मर्नै परे पनि सगरमाथा शिरमा राखी मरौँ हामी। हजुर मित्रहरू, सेलाएको घाम कविता सङ्ग्रहबाट यो निकै राष्ट्रियताको भावले ओतप्रोत कविता यहाँहरूमाझ राखेँ। विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह हो सेलाएको घाम। यो कविता सङ्ग्रहबाट पनि हामीले केही कविताहरू सुनिरहेका छौँ। तपाईँले पनि चौथो प्रहरमा आफ्नो सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर फेरि पनि सेलाएको घाम कविता सङ्ग्रहबाट एउटा छोटो कविता यहाँहरूमा राख्दैछु। त्यस हामी एउटा सुमधुर गीत सुन्नेछौँ। अतृप्त पर्खाई शीर्षकको कविता रहेको छ। विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह सेलाएको घामबाट अर्को एउटा कविता अतृप्त पर्खाई यहाँहरूमा राख्दैछु। आज पनि गोधुली साँझ आयो, आज पनि त्यही गोधुली साँझ आयो, आँसु झरेर गयो, मन दुखाएर गयो। हो आजै भेटेको जस्तो साँझ थियो, हो आजै भेटेको जस्तो साँझ थियो त्यो, उत्तरबाट बहने उही चिसो हावा, झरनाको उही आवाज, उही नदीको किनारा, यिनै जुन तारा। तर तिम्रो अभावको रित्तो साँझ, तर तिम्रो अभावको रित्तो साँझ आज कति निरस छ। कहिले सम्झनामा ज्वाला बनेर दन्किँदैछ, कहिले यादमा आँसु बनेर बर्सिँदैछ। नदी किनारमा तिमी मुस्कान छर्दै आउँथ्यौ, नदी किनारमा तिमी मुस्कान छर्दै आउँथ्यौ, एकहोरो सताउँथ्यौ र सताइरहन्थ्यौ, रूप सजाउँथ्यौ सताउँथ्यौ, आँखा सजाउँथ्यौ सताउँथ्यौ, यी काँधलाई सिरानी बनाउँथ्यौ, अनि बेकसुर म भोगिरहन्थे सजायहरू। मेरो मुटु, मेरी मुटु, यो मनले फेरि तिमी, यो मनले फेरि पनि तिनै पीडा, मेरी मुटु यो मनले फेरि पनि तिनै पीडा, तिनै खोजिरहेछ, लट्ठिएका परेली खोजिरहेछ, यो काँधले तिम्रै शिरको सहारा खोजिरहेछ, र यो काँधले तिम्रै शिरको सहारा खोजिरहेछ। मित्रहरू, भर्खरै यहाँहरूमाझ राखेँ सेलाएको घाम कविता सङ्ग्रहबाट अतृप्त पर्खाई शीर्षकको कविता यहाँहरूमाझ राखेँ। विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह सेलाएको घामबाट आज हामीले केही कविताहरू यहाँहरूमाझ राखिरहेका छौँ र यहाँहरूको आफ्नै आवाजमा पनि हामीले यहाँका साहित्यिक सृजनाहरू सुनिरहेका छौँ। तपाईँले आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले टेलिफोन नम्बर डायल गर्नुपर्ने हुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। अहिलेलाई भने एउटा निकै सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ अन्जु पन्तले, सङ्गीतबद्ध गर्नुभएको छ राजन राज शिवाकोटीले, लिपिबद्ध गर्नुभएको छ राजन राईले। यो सुमधुर गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ। फर्केर आएर यहाँहरूका साहित्यिक सृजनाहरू यहाँहरूकै आवाजमा सुन्नेछौँ।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजना तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्रको लागि र 44 20 033 महिला मित्रको लागि। यतिखेर आफ्नो सृजना सुनाउन टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, मानन्द अभागी, के छ हजुर खबर?
हजुर धन्यवाद। ठिकै छ, सन्चो छैन, रुगाखोकी लागिरहेछ, कष्ट भइरहेछ।
हजुर, यो एक दुई दिन अगाडि मौसममा एकाएक आएको खराबीले यहाँको स्वास्थ्यमा पनि खराबी ल्यायो।
हजुर हजुर,
अनि दिनचर्या कस्तो छ?
दिनचर्या चलिरहेछ, जिन्दगी यस्तै त हो नि, पृथ्वी जस्तो घुमिरहन्छ नि।
हजुर, जिन्दगी यस्तै हो, चलिरहन्छ, भोग्नै पर्छ, बाँच्नै पर्छ। अनि यहाँले विगतमा पनि सुनाउने गजल नै हो र आज पनि गजल नै होला।
अब खै आज त एउटा मेरो हिन्दी गजल हिजो पोस्ट गरेको सुनाउँछु नि त।
त्यो हिन्दीतिर नलागाउनु हजुर, यो नाकबन्दीको बेलामा नेपालतिर लगाउनु।
ल ठिकै छ, ल नेपालतिर लागौँ।
आफ्नै देश प्यारो, आफ्नै माटो प्यारो, आफ्नै धरती प्यारो
हो ल ठिक। ल हस्, मैले गजल सुरु गरेँ।
हुन्छ।
16 वर्षे यो जवानी कसैको लगाम भो, 16 वर्षे यो जवानी कसैको लगाम भो, नजानेरै माया लाउँदा जिन्दगी बर्बाद भो। 16 वर्षे यो जवानी कसैको लगाम भो। बेमौसममा बिउ रोपेको व्यर्थै भो खेर, बेमौसममा बिउ रोपेको व्यर्थै भो खेर गयो, चैतको खडेरीमा आँखाबाट बर्सात भो। 16 वर्षे यो जवानी कसैको लगाम भो, नजानेरै माया लाउँदा जिन्दगी बर्बाद भो। प्रचण्ड त्यो घाममा गोरु मलाई बनायो, प्रचण्ड त्यो घाममा गोरु मलाई बनायो, आगोको त्यो रापमा जलेर सखाप भो, चैतको त्यो खडेरीमा आँखाबाट बर्सात भो। कसैलाई इच्छा भए जसले पढे नि हुन्छ, कसैलाई इच्छा भए जसले पढे नि हुन्छ, तुच्छ यो जिन्दगीमा कति सस्तो किताब भो। 16 वर्ष यो जवानी कसैको लगाम भो, नजानेरै माया लाउँदा जिन्दगी बर्बाद हो। धरहरा ढल्छ भनेर कसरी विश्वास गर्ने, धरहरा ढल्छ भनेर कसरी विश्वास गर्ने, जिन्दगी यो गजलको अन्तिम शेर, धरहरा ढल्छ भनेर कसरी विश्वास गर्ने, विश्वास रहेनछ अब मौसम जो खराब भयो। 16 वर्ष यो जवानी कसैको लगाम भयो, नजानेरै माया लाउँदा जिन्दगी बर्बाद भयो, नजानेरै माया लाउँदा जिन्दगी बर्बाद भयो। धन्यवाद।
हजुर, नजानेर माया लाउँदा जिन्दगी बर्बाद भयो, हरेक कुरा जानेर गर्नुपर्छ। धेरै धेरै धन्यवाद मानन्द अभागीज्यू यहाँको सुन्दर गजलको लागि। आजलाई छुट्टिन्छौँ है त। हजुर, मानन्द अभागी हुनुहुन्थ्यो, उहाँले आफ्नो गजल सुनाएर हामीबाट बिदा हुनुभयो। अब पालो तपाईँको 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र, तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आज मेरो हातमा एउटा कविता सङ्ग्रह पनि रहेको छ, सेलाएको घाम कविता सङ्ग्रह, विद्याप्रसादको कविता सङ्ग्रह हो यो। र यस सङ्ग्रहबाट पनि हामीले केही कविताहरू यहाँहरूलाई सुनाइरहेका छौँ। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै फेरि पनि सेलाएको घामबाट एउटा कविता यहाँहरूमा राख्दैछु। अनौठो परिवेश शीर्षकको कविता रहेको छ यो, विद्याप्रसाद घिमिरेको कविता सेलाएको घामबाट अनौठो परिवेश। हालै साक्षात्कार भएको मेरो रात, हालै साक्षात्कार भएको मेरो रात तिम्रा आँखासँग एकाकार भएर गोप्य सहमति माग्दैछ। बिजुली प्रक्षेपण गर्ने ती आँखा, बिजुली प्रक्षेपण गर्ने ती आँखा छन्द र महाकाव्यको सङ्गमस्थल बनिदिँदा आँखाका गाजलले पनि गाजलको मिठो स्पर्श ल्याउँदो रहेछ। जब मर्स्याङ्दीको लयबद्धता र वर्षातको कालो बादल बयली खेल्न थाल्छ केशमा मध्यरातको जुन पुरै डुब्दो रहेछ। हँसिलो मुहार, हँसिलो मुहार, रसिलो अधर र नजरको मादकता, हँसिलो मुहार, रसिलो अधर र नजरको मादकता भरिभराउ भई छताछुल्ल हुँदा फैलिँदो रहेछ रोमाञ्चक मधुमास। तिमी नै हौ पूजा, तिमी नै हौ पूजा, तिमी नै हौ आराधना, तिमी नै हौ पूजा, तिमी नै हौ आराधना, तिमी नै पुण्य र स्वर्ग पनि। स्वर्ग नर्क र पाप पुण्यको, स्वर्ग नर्क र पाप पुण्यको मतलब किन गर्नु अब मैले, गर्नु छैन कुनै मठ मन्दिरको पूजा, भाग्नु छैन कुनै मङ्गल कामनाका भाकलहरू। किन झुकाउनु शिर अब, किन झुकाउनु शिर अब बजारका सस्ता रम्बा तिलोत्तमा, उर्वशी र मेनकाका प्रतिमूर्ति सामु।
किन झुकाउनु शिर अब बजारका सस्ता रम्बा तिलोत्तमा उर्वशी र मेनकाका प्रतिमूर्ति सामु केका लागि सल्बलाउनु यौवन, मन्दिरमा बिना अर्थ बल्ने धूप र दीप चाहिँ। हजुर मित्रहरू, सेलाएको घाम कविता सङ्ग्रहबाट यहाँहरूमा एउटा कविता राखेँ। अनौठो परिवेश विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह हो यो। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्य आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 1 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्रले टेलिफोन गरेर तपाईँले साहित्यमा जे गर्नु, जे लेख्नुहुन्छ, जे सिर्जना गर्नुहुन्छ ती सिर्जना तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। फेरि पनि सेलाएको घामबाट अर्को एउटा कविता यहाँ राख्दैछु। प्यासी गाग्रा र घैँटाहरू शीर्षकको कविता रहेको छ यो। विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह सेलाएको घाम। यसबाट आज हामीले केही कविताहरू यहाँहरूमा राखिरहेका छौँ। त्यसै क्रममा प्यासी गाग्रा र घैँटा शीर्षकको कविता फेरि पनि यहाँहरूमा राख्दैछु। निर्जीव शब्दहरू धमिलो अर्थ बोलिरहन्छन् निरन्तर। भाषाको दुनियाँमा अन्तर्मनले संवाद बोलाउन खोज्छ, तर लुटिसकेको संवादको परिभाषा अर्थहीन। हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैका अनुयायी। पश्चिम लुटिरहेछ हाम्रो अस्मिता, पश्चिम लुटिरहेछ हाम्रो अस्मिता। हामी खोतलिरहेछौँ तिनैका डस्टबिन, खोजिरहेछौँ आफूलाई डस्टबिनभित्र। ऊ होचो कदको पुड्को मान्छे, ऊ होचो कदको पुड्को मान्छे धारामा बाँध बाँध्नुपर्छ भन्दै पर्खाल लगाउन व्यस्त छ। त्यो सुकिलो पाहुना मेरै घरमा बसेर मेरो धारा भत्काउन मैलाई उक्साउँदैछ, अनि म चाहिँ आफैले बनाएको धारा भत्काउन उद्यत छु ऊ भन्दैछ। धारा बनाउन पर्खाल भत्काउनु पर्छ रे, रेले भाँच्नु पर्छ रे। हिजो नयाँ धारा बनाउने क्रममा पनि म यस्तै यस्तै उपक्रम गरिरहेथेँ, सबै सबै ध्वस्त बनाइरहेथेँ। के स्वार्थ थियो धारामा बाँध बाँध्नुको? कसको अभिष्ट थियो बनिसकेको धारा भत्काउँदै बनाउँदै गर्नुमा? बुझ्न सकिरहेको छैन। सायद गाग्रा र घैँटाहरूको प्यास नमेटिएको झिनो अनुमान लगाउँदैछु म। हजुर, सेलाएको घाम कविता सङ्ग्रहबाट मैले प्यासी गाग्रा र घैँटाहरू शीर्षकको कविता यहाँहरूमाझ राखेँ। आफ्नो सृजना आफ्नै आवाजमा सुनाउन टेलिफोनमा सक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर।
हजुर, कहाँदेखि को बोल्नुभयो हजुर?
हजुर, म अस्मित सत्याल, नारायण।
अस्मित सत्याल, नारायण टार।
हजुर हजुर।
के छ यहाँको खबर? साहित्यमा यहाँले के लेख्नुहुन्छ विशेष गरी?
ठिकै छ दाइ, हजुरको?
हजुर, ठिकै छ। अनि साहित्यमा के के लेख्नुहुन्छ यहाँ बढी?
म कविता हो बढी जसो।
बढी कवितै लेख्नुहुन्छ। आज हामी धेरै कविता सुनिरहेका छौँ र मेरो हातमा पनि कविता सङ्ग्रह रहेको छ, त्यसबाट नै सुनाइरहेको छु। यहाँले पनि कविता लिएर आउनु भएको छ होइन?
हजुर हजुर, एकदमै छोटो छ दाइ।
हुन्छ, सुरु गरौँ। हुन्छ।
साधु नै हतकडी र नेलको कुरा गर्दा, पेट्रोलियम पदार्थ वा तेलको कुरा गर्दा 100 डिग्री भन्दा बढी खुन तातेर आउँछ त्यो फोहोरी राजनीतिको कुरा गर्दा। राजनीतिको मूलधारमा सबै जाति आउनुपर्छ। हे घुसले पेट भर्ने नेता हो, कर्णालीलाई राज्य खाने चामल पाउनुपर्छ। हैती कङ्गो लिबिया नबनाऊ यो देश, सम्मान हाम्रो जातीय संस्कृति र भेषलाई। त्यसैले जातका नाममा राज्य नफुटाइदेऊ बिन्ती, नेपाली सद्भावना जुटाइदेऊ बिन्ती। आजकलको जमाना सलामको रहेछ, बन्दुकको होइन कलमको रहेछ। सत्ताको कुर्सी चुम्बकले बनेको, हेर्नुहोस् न जनता हो, प्रधानमन्त्रीको शरीर त सलामकै रहेछ। हस्, धन्यवाद।
हजुर, धन्यवाद अस्मित सत्यालजी, यहाँले समसामयिक विषयमा रहेर आफ्ना कविता लेख्नुभयो र हामीलाई सुनाउनु भयो। चौथो प्रहरमा यसरी नै तपाईँहरूले आफ्ना साहित्यिक सिर्जना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 33मा हामी महिला मित्र को टेलिफोन लिने गर्छौँ र यहाँहरूको आफ्नै आवाजमा यहाँहरूको सृजना सुन्ने गर्छौँ। र आज मेरो हातमा एउटा कविता सङ्ग्रह रहेको छ, सेलाएको घाम कविता सङ्ग्रह, विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह हो यो। यस सङ्ग्रहबाट केही कविताहरू मैले यहाँहरूमाझ सुनाइरहेको छु र त्यसै क्रममा अर्को कविता यहाँहरूमाझ जोड्ने म जमर्को गर्दैछु। तर्क अनुभूति शीर्षकको कविता रहेको छ। विद्याप्रसाद घिमिरेको कविता तर्कना र अनुभूति यहाँहरूमाझ राख्दैछु। कविताका हरफहरूले भन्दैछन्, पर्खी बसे भावनामा तिमी आएनौ, सम्झी बसे तर्कनामा तिमी आएनौ। अचानक वायुको सरसराहट ठोकियो मनमा, ल्यायो तिम्रो मधुर स्पर्शको आवाज, फैलियो हावामा मधुर सुवास, तिम्रै सुगन्धको अनुभूति हुँदै थियो, हुँदै गयो। सूर्यको के जब छोयो, सूर्यको किरणले जब छोयो, अनुभूत गरे अङ्ग प्रत्यङ्गले तिम्रो उपस्थिति, द्रवीभूत भए धेरै इन्द्रियहरू एकैसाथ, तिम्रो साथ नपाएरै साथ पाएको खुसीमा। जब स्मृतिमा अल्झ्यो तिम्रो रूप, जब स्मृतिमा अल्झ्यो तिम्रो रूप, तिम्रो तस्बिरको सुन्दर छवि पस्यो र बस्यो आँखामा। के प्राप्त भएन र तिम्रो पर्खाइमा, के प्राप्त भएन र तिम्रो पर्खाइमा, सिङ्गो तिमी पाए भन्दा धेरै अझ धेरै पाएँ मैले तिमीलाई। किरणको स्पर्शमा तिमी, किरणको स्पर्शमा तिमी, वायुको सराहटमा तिमी, आँखाका तस्बिरमा तिमी, सबै सबैमा तिमी हो। तिम्रो पर्खाइमा धेरै पाएँ मैले, हो तिम्रो पर्खाइमा धेरै पाएँ मैले, प्रत्यक्ष तिमी भन्दा धेरै महसुस गरे तिमीलाई, भावनामा, तर्कनमा, सम्झनामा। तर अचानक खुल्यो बेहोसीको पर्दा, तर अचानक खुल्यो बेहोसीको पर्दा, ढल्यो तर्कना, बदलियो परिवेश, एकाएक हरायो तिमी मबाट, न प्रत्यक्ष न छेउ भावनामा, न साथ न छेउ तर्कनमा, अनुभूतिमा। सधैँ होसमा हुन्थ्यौ तिमी साथ मेरो, सधैँ होसमा हुन्थ्यौ तिमी साथ मेरो, होसमा पाउँथे मैले तिमीलाई, तर आज उल्टो छ यथार्थ, तर आज उल्टो छ यथार्थ, विपरीत छ सत्य, बेहोसीमा पाएँ र होसमा गुमाए तिम्रो साथ, बेहोसीमा पाएँ र होसमा गुमाए तिम्रो साथ, के मात्र भेटिन र तिम्रो पर्खाइमा, के मात्र भेटिन र तिम्रो पर्खाइमा, स्वयं तिमी भन्दा धेरै पाएँ तिमीलाई मैले, स्वयं तिमीलाई भन्दा धेरै पाएँ तिमीलाई मैले, भावनामा, तर्कनमा, सम्झनामा। हजुर मित्रहरू, सेलाएको घाम कविता सङ्ग्रहबाट मैले एउटा कविता यहाँहरूमाझ राखेँ। तर्कना र अनुभूति शीर्षकको कविता यहाँहरूमाझ राखेँ। आज हामीले विद्याप्रसाद घिमिरेको कविता सङ्ग्रह सेलाएको घामबाट केही कविताहरू सुन्यौँ र प्रस्तुति चौथो प्रहरमा हामीलाई टेलिफोन गरेर रमेश भण्डारी, कौशिला बस्नेत, मानन्दर अवागी र अस्मित सत्यालजीले आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउनु भयो। र अब भने आजको लागि प्रस्तुति चौथो प्रहरबाट बिट मार्ने बेला पनि भइसकेको छ। विद्याप्रसाद घिमिरे कवि मात्र नभइकन एउटा सफल गीतकार पनि हुनुहुन्छ र आज अन्तिममा विद्याप्रसाद घिमिरेद्वारा लिपिबद्ध गीत पनि यहाँहरूमा आज सुनाउने मैले जमर्को गरेको छु। अन्तिममा एउटा सुमधुर गीत विद्याप्रसाद घिमिरेद्वारा लिपिबद्ध यो सुमधुर गीतलाई स्वरबद्ध गर्नुभएको छ जगदीश समालले, सङ्गीतबद्ध गर्नुभएको छ मनोज सिंहले। यो सुमधुर गीत पृष्ठभूमिमा गुन्जिसकेको यो सुमधुर गीत यहाँहरूमाझ राख्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट मैले बिदा माग्ने भएको छ। यहाँहरूको रात शुभ रहोस्। शुभरात्रि, नमस्कार।
दार भाउमा जोख्यो माया, त्यही मायाले हत्या गर्यो। बिरहमा रोयो प्रीता, आँखाबाट आँसु झर्यो। बिरहमा रोयो प्रीता, आँखाबाट आँसु झर्यो। हाय साथ छुटी गयो, जिउँदै जलिरहेको छु। मुटुमा झबल्झिएको व्यथा बनिरहेको छु। आँखाभित्र रात ढल्छ, छटपटी तडपाउँछ, हृदयमा आगो बल्छ, नयन जल बर्साउँछ। हृदयमा आगो बल्छ, नयन जल बर्साउँछ। मसानामा चिता बाल्ने दिन गनिरहेको छु, मुटुमा बल्झिएको व्यथा बनिरहेको छु। भालो होस् भन्छु म त आफ्नै मुटु जलाउनेको, निशानामा छाती ताकी तिखो तीर चलाउनेको, निशानामा छाती ताकी तिखो तीर चलाउनेको, पुरिदिन आफैलाई खाल्डो खनिरहेको छु। भत्किएको मन्दिरको कथा भनिरहेको छु, मुटुमा बल्झिएको व्यथा बनिरहेको छु। भत्किएको मन्दिरको कथा